जनास्था.कमले आफ्ना विरुद्ध समाचार लेखेपछि आक्रोशित बन्दै महेश बस्नेतले दिए पत्रकारलाई काट्ने धम्की। जनास्था.कमका सम्पादक किशोर श्रेष्ठले पनि महेश बस्नेतलाई फर्काए कडा जवाफ। दर्शकबिन, हिजो जनास्था.कमले महेश बस्नेत उद्योग मन्त्री हुँदाको समयमा भएको शङ्कास्पद ठेक्कापट्टाको बारेमा समाचार लेख्दै जेनजी सरकारले महेशलाई पक्राउ गर्न सक्ने आशयसहितको समाचार बनाएको थियो। सो समाचारप्रति इङ्गित गर्दै महेशले सामाजिक सञ्जालमा कडा स्ट्याटस लेख्दै समाचारले लगाएको आरोप प्रमाणित भए आफू काटिन तयार रहेको तर समाचारमा लगाएको आरोप प्रमाणित नभए पत्रकारलाई काट्ने चेतावनी दिएका थिए। सामाजिक सञ्जाल मार्फत महेश बस्नेतले धम्कीपूर्ण चेतावनी दिएपछि जनास्था.कमका सम्पादक किशोर श्रेष्ठले पनि महेशलाई कडा जवाफ फर्काएका छन्। जनास्था.कमले पुस्तादानामा महेश बस्नेतलाई पक्राउ गर्ने तयारी शीर्षकमा समाचार सम्प्रेषण गरेको थियो। सो समाचारको फोटो सार्वजनिक गर्दै महेश बस्नेतले पत्रकार किशोर श्रेष्ठ र जनास्था.कमलाई काट्ने चेतावनी दिएका थिए। आउनुहोस् हेरौँ महेश बस्नेतले के लेखेका थिए, किशोर श्रेष्ठले के जवाफ फर्काएका थिए। जनास्थाको समाचारप्रति आपत्ति जनाउँदै महेश बस्नेतले लेखेका थिए, जनास्था र किशोर श्रेष्ठलाई खुल्ला चुनौती। म उद्योग मन्त्री भएको अवधि 2071 भदौदेखि 2072 असोजसम्म हो। त्यस समयमा प्रधानमन्त्री सुशील कोइराला र अर्थमन्त्री रामशरण महत हुनुहुन्थ्यो। उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय र आपूर्ति मन्त्रालय तीनवटा छुट्टा छुट्टै मन्त्रालय थिए। कृषि उत्पादन वा वस्तु निर्यात गर्दा नेपालमा वाणिज्य मन्त्रालय र Department of Commerce, Department of Food and Technology र क्वालिटी कन्ट्रोलले गर्ने हो। तत्कालीन उद्योग मन्त्रालयको कामको क्षेत्रभित्र यो पर्दैन। यसमा कल्पनाको भरमा एउटा भाइको नाम उल्लेख गरेको छ। त्यो भाइसँग त्यो दौरानमा मेरो परिचय पनि भइसकेको थिएन। मेरो बारेमा कपोकल्पित समाचार फैलाएर भ्रमको खेती गर्दै पटक पटक मेरो विरुद्ध लेख्ने किशोर श्रेष्ठलाई म खुल्ला चुनौती दिन्छु। यो समाचार पुष्टि गर, म काटिन तयार छु। पुष्टि गर्न सकिनस् भने तँ काटिन तयार छस् भन्दै प्रतिप्रश्न गरेका थिए। यसरी महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत धम्कीपूर्ण म्यासेज लेखेपछि किशोर श्रेष्ठले पनि महेश बस्नेतलाई खुल्ला जवाफ फर्काएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, महेश बस्नेतजीलाई खुल्ला जवाफ। प्रिय महेशजी, यो कुनै सफाई या स्पष्टीकरण होइन। हामी आफैले दोषी किटान गरेको पनि छैन। तपाईँको माग बमोजिम काट्ने काटिने भाषामा होइन, एउटा मिडियाकर्मी हुनुको नाताले शिष्ट शब्दमा नम्र निवेदन गर्दछु। आज आफू सम्बद्ध सञ्चार माध्यममा प्रकाशित तपाईँ टार्गेटमा परेको समाचारका बारेमा, जसलाई समयक्रममा अनुसन्धानकर्ताहरूले नै प्रक्रिया बमोजिम किनारा लगाउलान्, तपाईँले त्यसबेला भन्नुपर्ने आफ्ना कुरा पनि ठाउँमै भन्नुहोला। अर्को पक्षलाई भन्ने मौका नदिई कारबाहीको टुङ्गो त झनै लाग्दै नलाग्ला। त्यतैबाट त्यसै गरी क्लिनचिट पाउनुहोला या जो ठहरे बमोजिम कारबाही समेत झेल्नुहोला। आशा गरौँ हाम्रो समाचारमा लेखिए झैँ र कृष्णबहादुर महरालाई तामेली उल्टाएर दुःख दिए झैँ तपाईँलाई पनि हुलमुलमा फसाउन लागि ठहर होस्। मूल प्रश्न त यति मात्र हो कि तपाईँ यति सानो सूचनामूलक समाचारको जम्माजम्मी शीर्षक पढेर या सोको कन्टेन्टमै नपसी किन यस्तो साह्रो उत्तेजित हुनुभयो र फुत्त खुट्टा तान्नुभयो? सञ्चार माध्यमले अमुक पात्रको बारेमा पाक्दै गरेको खिचडीबारे प्राप्त सूचना आफ्नै शैलीमा आम जनतासामु पस्कँदा सावधान हुँदै आफ्नै तयारी गर्ने, उक्त सूचनाको सदुपयोग गर्ने, सम्बन्धित सञ्चार माध्यमप्रति आभार प्रकट गर्ने कि चिरपरिचित शैलीमा यता न उताका 12-27 कथा हालेर पत्रकारलाई हान्ने मार्ने धमास दिने? राज्यले जेनजीका माग सम्बोधन गर्ने नाममा कसैको कमजोरी कडी फेला पारेर केही कदम चाल्न लागेको अवस्थामा हामी यसो गर्दैछौँ है भनेर होहल्लासहित पहिले तपाईँलाई खबर गर्छ कि खुरुखुरु चुपचाप आफ्नो काम अगाडि बढाउँछ? किन यसो गर्न लाग्यो भनेर तपाईँले सोध्न जाने अनुसन्धानका निकायलाई हो कि सञ्चारकर्मीमाथि ज्यानको धम्की दिँदै आफ्ना कार्यकर्तालाई दिग्भ्रमित पार्ने हो? तपाईँ आफै एउटा ठूलो लफडामा परेपछि केही समय अगाडि कसैको मुख बुझो लगाउन खै कताको जग्गा बेचबिखन गरी बालकुमारीमा कसलाई हो कति आना जग्गा किनिदिएको स्पष्टीकरणसहित सहयोग माग्न आउनुभएको थियो। राजकुमार त्रिपाठीको साथ लागेर भुल्नुभयो? हिजो आजका हजार थरी कामको तनावमा यस्तो भनिएको ठाउँ र समय बिर्सनु भएको हो भने त्यसबारे सम्झाउन हामी तयार छौँ। खैर अहिलेको टपिक त्यो होइन, छुट्टै लेखौँला। धम्की नेपाल सञ्चार माध्यमले धेरै भोगेका छन्, मर्न तयार भएर समाचार पनि अनवरत लेखेका छन्। यति लेखेर आम नेपाली जनतालाई अझ तपाईलाई समेत सूचित गरे बापत मर्न पर्छ भने एकबारको जिन्दगी हो। विनम्र आग्रह छ, मेरो दिवंगत मातालाई समेत अश्लील गालीसहित धम्की म्यासेज दिने।
काममा कार्यकर्ता खटाउन छाडेर तपाई आफै सिधै हामीलाई मार्न आउनुस् न है भन्दै सामाजिक सञ्जाल मार्फत महेश बस्नेतलाई विनम्रपूर्वक तरिकाले सम्झाएका। यसरी पछिल्लो समय यी दुईजनाबीच एउटा समाचारको विषयलाई लिएर आरोप प्रत्यारोप चलिरहेको छ। यसै पनि महेश बस्नेत आफ्ना विरुद्ध आवाज उठाउने र आफ्ना विरुद्ध लेख्नेलाई कडा चेतावनीपूर्ण भाषामा सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै आएका थिए। यसै सिलसिलामा जनास्था.कमका सम्पादक किशोर श्रेष्ठलाई पनि उनले धम्कीपूर्ण म्यासेज लेखेका छन्।
महेश बस्नेत मर्न तयार छ, राष्ट्रियता झुक्न दिँदैन, अन्तर्राष्ट्रिय शक्तिहरूलाई सुन पसार्न दिँदैन र अन्तर्राष्ट्रिय शक्तिहरूका दलाल बनेर 14 अरबभन्दा बढी पैसा हिनामिना गरेर आएका यो नक्कली देवताहरू भगवानहरूलाई नाङ्गेजात पार्छ र तिनीहरू राक्षस हुने भन्ने कुरा एक्सपोज गर्छ। त्यसमा नेकपा एमाले लाग्छ, त्यसमा युवा सङ्घ नेपाल लाग्छ। हामीलाई र कसलाई गिरफ्तार गर्ने हो, गृहमन्त्रीज्यू र गृह मन्त्रालयलाई म चुनौती दिन चाहन्छु। हामी गिरफ्तारी दिन तयार छौँ। त्यो गिरफ्तारी पछाडिको हुने परिस्थितिको सामना गर्नको निमित्त तपाईँ तयार हुनुहोस्। हामीले अब पूर्व प्रधान न्यायाधीश, न्यायाधीशहरू, वरिष्ठ वकिलहरू, पार्टीका कानुन फिल्डका नेताहरूदेखि लिएर सबैसँग सल्लाह गरिरहेका छौँ। सबैको सल्लाह के आएको छ भने यो संसद विघटन गर्ने प्रक्रिया अवैधानिक छ। संसदलाई खुलाएर जेनजीका मागहरू के के हुन् सूत्रबद्ध बनेर उनीहरूलाई पुरा गर्न, जस्तो उहाँले भन्नुभएका कतिपय मागहरू संविधान संशोधन गर्नुपर्ने छ। अब सुशीला कार्कीज्यूले राष्ट्रको नाममा सम्बोधन गर्दा संविधान संशोधन असम्भव छ, नयाँ सरकार आएपछि गर्छ भन्नुभएको छ। संसद पुनर्स्थापना हुने स्थिति बन्यो भने जेनजीका कतिपय मागहरू चाहिँ आउँदो चुनावभन्दा अगाडि नै हामी पुरा गर्न सक्छौँ। संसद पुनर्स्थापना भनेको चाहिँ फेरि यसको अर्को 2.5 वर्ष कार्यकाल पुरा गर्ने भन्दा पनि जेनजीका मागहरूलाई पुरा गरेर एउटा साझा सहमति बनाएर एउटा सबैको चाहिने एउटा सबै शक्तिको चाहिने एउटा चाहिने अस्तित्व स्वीकार गरेर एउटा साझा अवधारणा र मत बनाएर साझा हिसाबले स्वच्छ निष्पक्ष धाँधली निर्वाचन गरेर सबै पक्षलाई समेटेर जान सक्ने एउटा परिस्थिति हुन्छ। त्यसो भएको हुनाले संसद पुनर्स्थापना गर्ने कुरामा चाहिँ हामी धेरै सकारात्मक हिसाबले छलफल गरिरहेका छौँ।
भनेपछि पार्टीमा तपाईँहरूको तयारी हुँदैछ जेएनजीको समूहहरूसँग बैठक बस्ने?
अब जेनजीका समूहहरूसँग म चाहिँ अप्रत्यक्ष ढङ्गले छलफल गरिरहेको छु, उहाँहरू विविध हिसाबले छलफल गरिरहनु भएको छ, तर को आधिकृत समूह को अनाधिकृत समूह भन्ने कुरा छुट्याउन सकेका छैन। अब एकदम जेन्युन जेनजीहरूका समस्याहरूलाई चाहिँ हाम्रो पार्टीले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूका समस्याहरूलाई अथवा उहाँहरूका मुद्दाहरूलाई सुनेको छ र सम्बोधन गर्ने कुरामा हामी उहाँहरूलाई चित्तबुद्ध ढङ्गले भूमिका खेल्छौँ।
भनेपछि तपाईँहरू फेरि यसै जाहेरी दिन जाँदै हुनुहुन्छ, त्यो बेलामा मुठभेड भयो भने त्यसको जिम्मेवार को हुन्छ?
मुठभेड हुँदैन, अपराधीहरूलाई कारवाही गर्नुपर्छ भनेर जाहेरी दिन जाँदा अपराधीहरू जम्मा भएर आउँछन्, भागेका कैदीहरू आउँछन्, लुटेका हतियार लिएर आउँछन् भने त्यो कन्ट्रोल गर्ने दायित्व राज्यको हो। हामी राज्यलाई सहयोग गर्छौँ। प्रहरी प्रशासनको मनोबल कमजोर भएको बेला र जनताको आवाज दबेको बेलामा जसरी हिजो हामीले युथ फोर्स।